हामीले चाहिँ यहाँ प्याजको पात यहाँ छुट्याइसक्यौँ। यत्तिको ठुलो भएको छ। काम सक्यो। बङ्गुर धन्दा गर्दा गर्दा काली भइसक्यो। त्यहाँ दोकानको जस्तै। हिजो पनि यति नै थियो, एक डोको हुन्छ होला। हाई एभ्रिवान, हेलो, नमस्ते, welcome back to my channel guys. तपाईहरुलाई फेरि पनि मेरो अर्को भिडियोमा स्वागत छ साथीहरू। अनि अहिले चाहिँ साँझको 5 बज्दैछ साथीहरू। अनि म चाहिँ बङ्गुर फार्मतिर जाँदैछु। बाई the title हेरेर पनि तपाईहरुले थाहा पाइसक्नुभयो होला आजको भिडियोको बारेमा। आज चाहिँ हामी हाम्रो फार्ममा चाहिँ हामीले प्याज लगाएको थियौँ। अनि त्यही प्याज चाहिँ अलिक सिजन गएपछि लगाएको थियौँ, त्यही भएर अलिक ठुलो हुन पाएको छैन। के कस्तो हुन्छ हेर्दै गर्नुहोला। मम्मी चाहिँ अगाडि गइसक्नुभयो। अनि के कस्तो हुन्छ साथीहरू, कति हुन्छ हाम्रो प्याज हेर्दै गर्नुहोला है, सबै देखाउँछु तपाईँहरूलाई। अहिले चाहिँ साँझ परिसकेको छ। म चाहिँ यहाँ बाटोमा आइपुगेको छु। यहाँ माथि चाहिँ हेर्नु न, यस्तो ठुलो जङ्गल छ। हो खेलेर यिनीहरूलाई, ओइ के गरेको भिडमा घाँस खाने भएछ त यिनीहरू त, बुरुक बुरुक उफ्रिने। आइज आइज आइज, लोटिन्छ र। फाइनल्ली फार्ममा आइसक्यो साथीहरू। अङ्कलहरू चाहिँ आइसक्नु भएको रहेछ। यता मारेलाई चाहिँ हालेर सक्नुभयो होला मम्मीले। के गर्नु, यस्तै छ यस्तै छ। मकै यत्तिको भएको छ लगाएर पनि, अनि यहाँ पनि लगाउनु भएको छ। यो चाहिँ प्याज हो, आज उखालिदिने। यो प्याजको बिच बिचमा चाहिँ मम्मीले मकै लगाउनु भएको छ। अनि यो उखालिदियो भने मकै राम्रो हुन्छ। अनि यसरी फुलिसकेछ क्या यो प्याज। यता पनि मकै छ साथीहरू। यो कति ठुलो, यो ठुलो रहेछ। यो पात पनि खानुहुन्छ
पात पनि खानुहुन्छ कि यत्रो धेरै कसले खान्छ?
यत्रो
क्यानी हो फ्याँकिदिनु।
पात फ्रिजमा राख्यो भने त बिग्रिन्न होला नि। अलि दिनसम्म त बिग्रिन्न के अरे, यत्रो धेरै त त्यही पनि खान सक्दैन।
सक्दैन।
ओहो हेर्नु त आमा, कत्रो ठुलो। यो चाहिँ ठिक्क ठिक्कै भएछ। दुइटै एकै ठाउँमा छ कि के हो? यो चाहिँ कस्तो अल्झेको रहेछ। त्यो छ अझै। बाहिर आएको सजिलै हुँदो रहेछ निकाल्न। यो सानो रहेछ। ओइ कति ठुलो हो, कत्रो ठुलो छ यो। बेसी ठुलो त होइन, बाहिर निस्केर हो यो। यसको बुटो मरेर रहेछ कि। यो चाहिँ एक ड्याङको यति भएको छ साथीहरू। हामीले चाहिँ हिजो एउटा ड्याङको निकालेको थियौँ, अनि आज चाहिँ एउटा ड्याङको निकालेको छौँ। अहिले चाहिँ बिहानको 8 बज्दैछ। अनि हामीले यहाँ चाहिँ उखालिसक्यौँ। यहाँ चाहिँ एउटा ड्याङको हिजो निकालेको, यहाँ मकै छ कि उखालिसक्नुभयो मम्मीले कति। यहाँ चाहिँ यति उखालेको छ, अनि यहाँ चाहिँ यति छ। यो सबै अब छुट्याएर लैजाने हो। यो उखाल्ने ल, कोही त ठुलो छ के अरे, कोही सानो, कोही त बुटो ठुलो भयो नि सानो भइजाँदो रहेछ। ए त कति ठुलो भएछ यो चाहिँ। कोही कोही त एकदम ठुलो भएर रहेछ क्या आमा। यहाँ चाहिँ ठुलो छ जस्तो छ, ठुलै छ। हिजो पनि यति नै थियो, सुक्यो भने त लगभग एक डोको हुन्छ होला।
50 किलोको कट्टा त हुन्छ कि 50 किलोको एक बोरा त हुन्छ होला।
50 किलोको एक बोरा हुन्छ होला। कति पर्छ होला है त्यति किन्नलाई?
300 रुपियाँ दुईचोटि ल्याएको, 100 100 रुपियाँ 300को प्याज।
महँगो छ नि त अहिले। लसुन पनि त्यति नै महँगो छ, प्याज पनि महँगै छ। ल है साथीहरू, हाम्रो प्याज चाहिँ यति भएको छ। हामी चाहिँ यो पात र प्याज छुट्याउँदैछौँ। अनि कति हुन्छ, यत्रो यत्रो भएको छ है, यत्रो यत्तिको ठुलो भएको छ गाइज, हेर्न सक्नुहुन्छ है त। ल साथीहरू, हामीले चाहिँ यहाँ प्याजको पात, प्याजको पत्ता यहाँ छुट्याइसक्यौँ। अनि यहाँ चाहिँ प्याज छ। अब यो प्याज चाहिँ हामीले सुकाउनु पर्छ। हाम्रो प्याजको पत्ता अनि प्याज चाहिँ यति भएको छ। यो चाहिँ आधी हो अनि आधी चाहिँ घर छ साथीहरू। अनि यो पुरै लगेर घरमा लगेर सुकाउनु पर्छ। अनि यहाँ चाहिँ सागको बिउहरू छ। अनि यो चाहिँ लौका अनि काँक्रो छ साथीहरू। यहीँ फलेको यो लौका र काँक्रो पनि कति ठुल्ठुलो फलेछ है, कति ठुल्ठुलो छ, दोकानको जस्तै भएछ हाम्रो प्याज त।
यो झन् दोकानको
यो झन् ठुलो त, दोकानको जस्तै भएछ। यो चाहिँ फोहोरो हो, यो चाहिँ मलखातमा फालिदिने हो साथीहरू। ए यहाँ प्याज रहेछ, मलखात छ। ए यहाँ फोहोरै फोहोरो बनायो। सकियो, अब चाहिँ सकियो साथीहरू। यस्तो गऱ्यौँ।
बिर्सिएको हरानी।
हिजो पनि आधी डोको भएको छ, आज पनि आधी डोको सकियो। अब सुक्दाखेरि
प्याजको बोरा दुई बोरा त हुन्छ होला है।
हिजो र आजको भयो होला नि।
प्याजको बोरा त सानो हुन्छ भन्दै,
कति महँगोमा बेच्छ यो प्याजको बोक्रा दोकानमा? हजुर बोक्नु कि मैले न त। काँक्रो साथीहरू
चिल्लो भयो भने त्यति साह्रो हुन्न, लाउन लाएकै हो कि त्यसलाई।
उचाल्नु हो एउटा खुट्टा। म चाहिँ यो पात
ऊ किरा रहेछ त्यो फाल।
खै पात प्याज रहेछ त्यहाँ।
बेलुका पानी हाल्नु पर्यो।
खै केमा मकैमा
सबैले
हालिदिएँ है बेलुका, ज्वारो पनि बेलुका हाल्नु।
दुइटै बाल्टी यहीँ बस्यो।
यहाँ छ, यहीँ माथि हाल्नु नि कि यहाँ खाली रहेछ। यहाँ पत्ता त एक ढोको भयो कि। ल साथीहरू, हामी चाहिँ घरतिर लाग्यौँ। घाम पनि चर्केछ, कामहरू पनि सकिसक्यौँ, चारोहरू
ए यहाँ त प्याजै कोर्दै रहेछ।
अहिले ल्याउँला। एउटा प्याज भेटाउनु भयो। अब चाहिँ हामी घरतिर लाग्यौँ साथीहरू। घाम पनि चर्केछ अनि भोक पनि लागिसक्यो। अहिले चाहिँ बिहानको 8-9 बज्दैछ। चाँदनी चाहिँ यहाँ छ। ओ हेलो, काम सक्यौ?
तेरो भिडियो त
कति राम्रो देखिएछ।
काली र काली देखेको घामै।
हामी त बङ्गुर सोर्दा सब बङ्गुर धन्दा गर्दा गर्दा काली भइसक्यौँ साथीहरू। कति पहिला बसी खाँदाखेरि कति गोरी भएर बस्नु पाइन्थ्यो, मोटाइन्थ्यो। अहिले त मान्छे पनि दुब्लाइएछ अनि काली पनि भइएछ साथीहरू। अहिले झन् घाम कति चर्केछ, गर्मी पनि बढेछ। अब चाहिँ हामी घरतिर लाग्छौँ साथीहरू। किन हो र लजाउने? ल हामी चाहिँ हिँड्यौँ। खै अब थुप्रै रहेछ नि त प्याज।